आज म चाहिँ कता कताबाट साइक्लिङ गरेर यतापट्टि आइपुगिरहेको छु। अलिकति शान्त छ, पहाडको टाकुरा साकुरा पनि देखिरहेछ है। यस्तो छ, आनन्द खालको छ, कुल। घाम पनि लागिरहेको छ नि त, सन्नी छ एकदम। यहाँ एकछिन बसेँ, अब लाग्छु। न कुनै प्लान छ न कुनै के छ है। म यत्तिकै पिसफुल ठाउँमा साइक्लिङ गर्दै जानु पर्यो भनेर निस्केँ। यस्तो पिसफुल ठाउँमा आइपुगेँ म है। चराचुरुङ्गीको आवाजहरू छ चाहिँ, हेर्नु बुट्यानहरू छ हरियो। अहिले फेरि स्प्रिङ आएपछि हरियो भएको छ। अब गर्मी पनि चढी नै सक्यो होइन। म यहाँ आउँदा आउँदा जति आयो त्यति छ है। अब परै परै मेन सिटीको बिचमै पुग्न आँटिसक्यो। अब यो त साइडमा हो नि त, खोलाको छेउछेउमा। अनि आएको आएछु म है। जति गयो त्यति जान मन लाग्छ, जति हिँड्यो त्यति आउन मन लाग्छ। अनि अब चाहिँ हुँदैन भनेर रोकेर चिया खाँदैछु। साइक्लिङ गर्ने मान्छेहरू टन्नै छ चट्ट। अब एकछिनमा चाहिँ म फर्किन पर्यो। ओहो हो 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 हो। हे हे, यहाँ के छ? वाउ, बल्छी हान्दै रहेछ, बल्छी हान्दैछ। केही भन्नु छ यहाँको शान्तिको बारेमा? यता रहर उता सपना, अर्कै बाटो हिँड्दैछु म। आज यो जवानी बेचेर बुढेसकाल किन्दैछु म, बुढेसकाल किन्दैछु म। धन्यवाद। भन्नु कसैलाई कस्तो राम्रो छ। के गर्ने गर्ने हो, तनाव छ, तनाव, तनाव छ, तनाव। कृषि काम गर्नु पनि माहौल छैन, राजनीति गर्नु भने पनि जस्तै अब शेरबहादुर देउवालाई छोडेन, केपीलाई पनि अब उताले उताले गरेर किडनी सिडनी बालेनसम्म हामी जस्तै युवा आयो भनेको अब बालेनलाई पनि गजेडी र सजेडी भयो थिए। ए प्रधानमन्त्री भएर पनि दुनियाँको सरापेर गाली खानुको लागि म चाहिँ राजनीतिमा लागिनँ साथी। भएन। यसरी हिँडिन्छ चट्टसँग। यतिखेर चाहिँ पर्पल कलरको फुल छ यतातिर चाहिँ। मसिनो अस्ति त्यो सेतो रातोहरू अब झरिसक्यो होइन। यहाँ चाहिँ पुरै चराचुरुङ्गीहरू है, मलाई गाउँको चाहिँ जङ्गलतिर गएको जस्तो याद आइरहेछ। गर्छ सुन है। मलाई यो कम्पनीको टाङडाङ टुङडुङ ठाङडुङ ठुङडुङ खडाङ टुङडुङ गर्दा गर्दै मलाई पिसफुल एरिया चाहियो कि, पिसफुल चाहियो, पिसफुल एकदम आनन्द शान्त, त्यहाँ पात खसेको पनि आवाज झरा सुनिने खालको चाहिँ नेचुरल एरिया चाहिँ कहाँ हो, त्यस्तो मलाई चाहिन्छ है। त्यहाँबाट के देखिन्छ खै, गरौँ त चराहरू है। ओहो हो, पखेटा फिजाइरहेको छ, अर्को के गरिरहेको छ? यतिखेर चाहिँ रुखबाट कस्तो कस्तो खालको जुस झर्छ झर्छ, रुखहरू यस्तो भएर सिमलको भुवा जस्तो झरेको छ। बिस्तारो गएर जाउँ माछाको लागि। सबैलाई आफ्नो जिन्दगीमा हजुर के गर्ने, खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिरो भन्नु कसलाई। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिरो भन्नु कसलाई। ओहो, यो चाहिँ खोला पारी पहाड छ, सानो पहाड, तर यो पत्थरै पत्थर छ क्या है। धेरै भयो तराईमा बसेको, समथर भागमा बसेको, चाहिँ फ्याक्ट्रीको ठङ र ठुङ ठाउँमा चाहिँ बसेको। मन लागिरहेको छ कि यस्तो पहाडहरू चढौँ भन्ने लागिरहेछ। मतलब हिमाल चढे जस्तो होइन, पहाडतिर चढ्दाखेरि कस्तो होला भन्ने जस्तो लागिरहन्छ क्या। नचढेको धेरै भयो। त पहाड घर त पहाडमै हो। अब पहाडमै घर भएपछि जहिले तहिले उकालो ओह्रालो गर्दाखेरि फेरि पत्तीहरू चाँडै खिएर दुब्लाएर है, पत्ती भनेको सकअप क्या, चर्बीहरू क्या, उकालो ओह्रालोले अनि कम्ती धेरै क्यालोरी लस हुन्छ। अघि मैले खिचेको भिडियो खिचेको केटा र केटीको जोर्ती साइकल यहाँ आइपुगेछ। जाँदैछु। टाढा, टाढा।